साथीहरूले भन्नुभएको थियो कि डायबिटिक किटोएसिडोसिस के हो र यसको बायोकेमिकल मेकानिजम के हो, त्यही भएर आज हामी कुरा गर्नेछौँ डायबिटिक किटोएसिडोसिसको। डायबिटिक किटोएसिडोसिस भनेको डायबिटिस टाइप 1 मा हुनेछ, जुनमा इन्सुलिनको absolute deficiency means beta cell of प्यानक्रियाजले insulin अलिकति पनि निकाल्न सकिँदैन। त्यसले गर्दाखेरि धेरै प्रकारको हर्मोनल र बायोकेमिकल चेन्जेस आउँछ र त्यसले गर्दाखेरि हामीले तीनवटा ट्रायड हेर्न सक्छौँ है त, हाइपरग्लाइसेमिया, किटोसिस र मेटाबोलिक एसिडोसिस। यो कसरी हुन्छ भन्ने कुरा हामी बुझ्नका लागि सिम्पल भाषामा के बुझौँ त, हाम्रो फुडको प्रोसेस। हामी खाना जुन पनि कार्बोहाइड्रेट खाइरहेछ त्यो स्टार्च हुन्छ। त्यो स्टार्च चाहिँ पछि गएर सबैभन्दा सिम्पलेस्ट फर्म मोनोस्याकाराइड बन्छन् र यो मोनोस्याकाराइड के हुन्छ, हाम्रो खाना ब्लडमा चाहिँ एब्जर्ब हुन्छ। सो ब्लडमा के को फर्ममा एब्जर्ब भयो त, ग्लुकोजको फर्ममा एब्जर्ब हुन्छ। अब यो ग्लुकोजको अल्टिमेट काम के हो त, सेलमा गएर सेलमा एनर्जी निकाल्ने। सो यो ग्लुकोज के भइरहेको छ त, सेलभित्र आइरहेको छ नि, अनि सेलभित्र आएर यो के बनिरहेको छ, ग्लुकोजबाट हामी एटिपी हेरिरहेको छौँ। हो, यो ग्लुकोज जुन ब्लडमा छ यसलाई चाहिँ सेलभित्र राख्ने कार्य कसले गर्छ त, इन्सुलिनले गर्छ। त्यही भएर हामी के भनिदिन्छौँ त, insulin decreases blood sugar level. तर एक्चुअली इन्सुलिनले के गरिरहेछ, हाम्रो सेलमा खाना पुगाउने काम गरिरहेको छ। र मानौ तपाईँ यानि कुनै पनि फेस्टहरूमा जानुभयो, धेरै नै बढी कार्बोहाइड्रेट, मानौ 10-10वटा मिठाई खाइहाल्नुभयो भने जति बेला यो सेललाई अब ग्लुकोज पुगिसक्यो भने यो सेलले लिँदैन। अब ग्लुकोज त हामी धेरै देरसम्म ब्लडमा पनि राख्न सक्दैनौँ, त्यही भएर कतै न कतै स्टोर गर्नु पर्यो नि। त्यही भएर त्यो के हुन्छ, लिभरमा ग्लाइकोजेनको फर्ममा स्टोर हुन्छ र त्यो प्रोसेसलाई हामी के भन्छौँ त, ग्लाइकोजेनेसिस। सो योबाट हामीले के बुझ्यौँ त, खाना खाएको बेलामा के बढ्छ त, इन्सुलिन बढ्छ। त्यही भएर कसैले पनि सोध्यो भने इन्सुलिन कुन बेलामा बढेको हुन्छ त, फेड स्टेटको बेलामा बढेको हुन्छ। अर्को प्रोसेस हामी बुझौँ जति बेला हाम्रो बडीमा स्टारभेसन छ है त। स्टारभेसन अर्थात् तपाईँ के गर्नुभएको छ, फास्टिङ गर्नुभएको छ या तपाईँले खाना खानु भएको छैन, त्यति बेला के हुन्छ त, हाम्रो यहाँ भएको के भन्छ, हाम्रो सेलमा त ग्लुकोज पुग्न सकेन, सिन्स यहाँ ग्लुकोजै छैन। अब ग्लुकोज छैन ब्लडमा भने हामीले कतै न कतैबाट त ग्लुकोज निकाल्नु पर्यो नि, किनभने तपाईँ त पक्कै पनि खाना खानु हुँदैन, म त फास्टिङ तोड्दिनँ, तर मेरो ब्रेन र सेल त एकदमै धेरै थाकेको हुन्छ। सो त्यति बेला मैले के गर्छु, हाम्रो बडीमा हुने lactate or amino acid or lipid in the form of ग्लिसरोलबाट के निकाल्छौँ त, ग्लुकोज निकाल्छौँ। सो नर्मली ग्लुकोज केबाट बन्ने हो त, कार्बोहाइड्रेटबाट, तर यहाँ केबाट बनिरहेको छ, other than carbohydrate means a new substance. त्यही भएर यो प्रोसेसलाई के भन्छ, gluconeogenesis. So gluconeogenesis basically the formation of glucose from non carbohydrate moiety. अर्को यहाँबाट पनि पुगेन भने मैले कहाँ राखेँ त, glucose in the form of glycogen राखेको थिएँ नि। सो यो ग्लाइकोजेन टुटेर पनि के बन्छ, ग्लुकोज बन्छ। सो यो प्रोसेसलाई हामी के भन्छौँ त, ग्लाइकोजेनोलाइसिस। सो हामीले के हेऱ्यौँ त, फास्टिङ भएको बेलामा कुन कुन प्रोसेस हुन्छ त, ग्लाइकोजेनोलाइसिस र ग्लुकोनियोजेनेसिस। र यो दुवै प्रोसेसले के गरिरहेछ, ब्लडमा ग्लुकोज बढाइरहेको छ नि। यो काम कसको भयो त, ग्लुकागोनको, जुनले एल्फा सेल अफ प्यानक्रियाजबाट निस्किन्छ। सो यही कुरा मैले लेखेको छु। ग्लुकागोनले के गर्छ, ब्लड सुगर लेभललाई बढाउँछ, इन्सुलिनले के गर्छ, ब्लड सुगर लेभललाई घटाउँछ। एक्चुअली सेलमा यसले पुगाउँछ। र त्यस्तै हाम्रो बडीमा स्ट्रेस भएको हुन्छ, लाइक कुनै पनि इन्फेक्सन्स ओर एनिथिङ एल्स भने हाम्रो बडीमा क्याटेकोलेमाइन्स बढ्छन्। क्याटेकोलेमाइन्स भनेको एड्रेनालिन, इपिनेफ्रिन, नर एड्रेनालिनहरू हुन्छन्। त्यसले पनि के गर्छ, अल्टिमेटली ब्लड सुगरलाई नै बढाउँछ। अब तपाईँको टाइप 1 यो दुइटै के हो, एन्टागोनिस्टिक हो, यो हुँदाखेरि यो हुँदैन। सो यहाँ डायबेटिक केटोएसिडोसिसमा के छ, तपाईँको बडीमा इन्सुलिन छैन। इन्सुलिन छैन भने तपाईँको बडीमा के बढ्छ त, ग्लुकागोन बढ्छ कि बढ्दैन, बढ्छ। ग्लुकागोन बढ्यो र क्याटेकोलेमाइन्स पनि बढ्यो। सो अल्टिमेटली हेर्नु त, ग्लुकागोन मैले कुन बेलामा भनेको थिएँ त, तपाईँको सेलहरू के छ, स्टारभेसन छ। भनेको अर्थ तपाईँमा यहाँ ग्लुकोज भए पनि तपाईँको के गर्छ, इन्सुलिन छैन भने तपाईँको सेलभित्र आएन। अनि तपाईँको सेल फिल्स के त, मसँग खाना चाहियो, मलाई के चाहियो त, खाना चाहियो। सो खाना चाहियो भने it will tends to do this process, gluconeogenesis and glycogenolysis. यो दुईटा उसले गर्न खोज्छ र आफ्नो सेलभित्र बढाउन खोज्छ।
तर प्रब्लम के छ, तपाईले हाम्रो खानाको प्रोसेसको हेर्नुभयो भने नर्मली तपाईले सेलभित्र गएपछि एटिपी यो कसरी निस्किरहेछ त? ग्लुकोज एउटा 6 कार्बन कम्पाउन्ड हो, यो अल्टिमेटली केमा चेन्ज हुन्छ त? 3 कार्बन कम्पाउन्डमा, and that is known as glycolysis। पाइरुभेटबाट हामी के हेर्छौँ बने हेर्छौँ त? एसिटाइल कोएन्जाइम ए, त्यसमा एउटा CO2 यहाँबाट निस्क्यो, त्यो प्रोसेसलाई भन्छौँ पाइरुभेट डिकार्बोक्सिलेसन। र एसिटाइल कोएन्जाइम ए केमा एन्टर गर्यो त? माइटोकोन्ड्रियामा एन्टर गर्यो। र acetyl coenzyme A 2 carbon compound हो, ओक्जालोएसिटेट 4 कार्बन कम्पाउन्ड हो, र यसबाट दुईटै मिलेर के बन्छ? सिट्रिक एसिड बन्छ। त्यही यसलाई हामी सिट्रिक एसिड साइकल पनि भन्छौँ र क्रेब साइकल भन्छौँ। र यहाँबाट निस्केको जति पनि प्रोडक्ट हुन्छ त्यो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन गएर एउटा ग्लुकोजबाट 36वटा एटिपी निस्किन सक्छ। यो नर्मल प्रोसेस हो। तर यहाँ के छ, सेलभित्र ग्लुकोजै गएको छैन। अनि तपाईले कुन प्रोसेसमा जानु पर्यो? ग्लुकोनियोजेनेसिस। मिन्स तपाई भएकैबाट के निकाल्नु पर्यो त? ग्लुकोज निकाल्नु पर्यो। तर प्रब्लम के छ, यो जस्तो सिधा आइरहेछ नि यो त्यस्तै उल्टा जाँदैन, किनभने तपाईले ग्लाइकोलाइसिसहरू पढ्नुभयो भने धेरैवटा इरिभर्सिबल स्टेपहरू छन्। त्यही भएर यहाँबाट के हुन्छ, जुन यो हाम्रो माइटोकोन्ड्रियामा ओक्जालो एसिटेट छ नि, यो कन्भर्ट भएर यो एउटा इन्टरमिडिएट बनेर के बनाउँछ? अल्टिमेटली ग्लुकोज बनाउँछ। सो तपाईले हेर्नुहोस् त, ग्लुकोनियोजेनेसिस धेरै नै युज गर्नुभयो भने तपाईको यहाँ भएको ओक्जालो एसिटेटको स्टोर के हुन्छ? युज्ड अप हुन्छ कि हुँदैन? युज्ड अप हुन्छ। र oxaloacetate ultimately used up भएपछि तपाईको क्रेब साइकल के हुन जान्छ? अलि न अलिकति हल्ट हुन जान्छ। Means you are no more able to use Krebs cycle, किनभने तपाईको के भयो त? ओक्जालो एसिटेट युज भइसक्यो। त यो त प्रोसेस भयो, तपाईले ल्याक्टेटहरूबाट निकाल्नु भयो, त्यही पनि यो त अलि देरको लागि मात्रै एनर्जी युज अप हुन्छ। तपाईको मेन काम के, मेन तपाईको बडीमा एकदमै खतरा चिज भनेको के हो त? फ्याट हो। तपाईले के गर्नुहुन्छ, मलाई फ्याटबाट भरसक के निकाल्नु छ त? इनर्जी निकाल्नु छ, किनभने सेलहरूलाई बचाउनु छ जबसम्म मेरो बडीमा इन्सुलिन आउँदैन। That's why हाम्रो माइटोकोन्ड्रियामा एउटा कम्पाउन्ड छ सिट्रेट, तपाईले हेरिसक्नुभयो ओक्जालो एसिटेटबाट सिट्रेट, र यो साइट्रेट सटल हुँदै कहाँ जान्छ? साइटोप्लाजममा। र यहाँबाट यो एसिटाइल कोएन्जाइम ए बन्छ। र एसिटाइल कोएन्जाइममा एउटा नर्मल बेलाको कुरा गरेको कार्बन डाइअक्साइड एड भएर म्यालोनाइल कोएन्जाइम ए बन्छ। र यसले प्रोसेसलाई क्याटलाइज गर्ने कसले हो त? एसिटाइल कोएन्जाइम ए कार्बोक्सिलेज। र यो इन्जाइमलाई कसले दिने हो त? पोजिटिभ इफेक्ट दिने हो इन्सुलिनले। तर तपाईसँग अहिले के छैन? डायबिटिक किटोएसिडोसिसमा इन्सुलिन छैन, त्यही भएर तपाईँ म्यालोनाइल सिए बनाउन सक्नु हुँदैन। तपाईमा के बचिरहेको छ त? एसिटाइल कोएन्जाइम नै रहिरहन्छ। अब तपाईले के गर्नुभयो त? यो एसिटाइल कोएन्जाइम त अब तपाईले यो साइटोप्लाजमले धेरै देरसम्म स्टोर गर्न सक्दैन, र तपाईलाई के गर्नु छ? फ्याट युज अप गर्नु छ नि। सो दुईवटा एसिटाइल कोएन्जाइम मिलेर के बन्दियो त? फ्याटी एसाइल कोएन्जाइम। यो नै कहाँ जान्छ? तपाईको लिभरको माइटोकोन्ड्रियामा। र फ्याटमा के हुन्छ तपाईले हेर्न सक्नुहुन्छ? बिटा अक्सिडेसन। र बिटा अक्सिडेसन भएपछि के निस्क्यो त? किटोन निस्क्यो। के निस्क्यो त? किटोन निस्क्यो। अब हेर्नु, किटोनको काम के हो त? तपाईको ब्रेनलाई र तपाईको सेललाई अलि देरको लागि के दिन्छ? एनर्जी त दिन्छ। तर प्रब्लम के हो, तपाईले केमिस्ट्री पढ्नु भएको होला भने यो किटोन गएर अल्टिमेटली के बनिदिन्छ? कार्बोक्सिलिक एसिड बनिदिन्छ। सो कार्बोक्सिलिक एसिड हुने बित्तिकै तपाईको ब्लडमा के भयो? एसिडोसिस बढ्यो कि बढेन? बढ्यो नि त। त हेरौँ त, अब हामीले अघि पढेको तीनवटा कुरा मिल्यो कि मिलेन? एउटा त हाइपरग्लाइसेमिया, because सेलमा के भन्छ हाम्रो ब्लडमा भएको glucose can no more move into the cell। अर्को किटोसिस कहाँबाट भयो त? बिटा सेलको अक्सिडेसनबाट, र त्यहाँबाटै कार्बोक्सिलिक एसिड बनेर के बनिदिन्छ? हाम्रोमा मेटाबोलिक एसिडोसिस भइदिन्छ। यो सबै हुनुको कारण के हो? इन्सुलिन घट्नु हो र ग्लुकागोन बढ्नु हो। अब तपाईमा यति भएपछि प्रब्लम के हुन्छ त? है त, तपाईको ब्लडमा धेरै नै बढी के छ त? ग्लुकोज छ। यो धेरै नै बढी ग्लुकोज भएपछि अल्टिमेटली फिल्टर हुन कहाँ जानु पर्यो साथी? तपाईको किडनीमा जानु पर्यो। अब तपाईको त किडनीको पनि एउटा थ्रेसोल्ड छ नि कि योभन्दा बढी ग्लुकोज यसले ह्यान्डल गर्न सक्दैन। सो ग्लुकोज सिन्स के हो त? अस्मोटिक सब्सटान्स हो, जसले के गर्छ? पानीलाई सोखेर राख्छ भने यसले अब किडनीले के गर्यो त? पिसाबमा ग्लुकोज फाल्यो कि फालेन? त्यही भएर तपाईमा के हुन्छ त? ग्लाइकोसुरिया हुन जान्छ। र since it is an osmotic substance हो भने यहाँबाट तपाईले के हेर्न सक्नुहुन्छ, यसले आफूसँग वाटर पनि पुल अप गर्यो। त्यही।
त्यही भएर तपाईँले पोलियुरिया हेर्नुहुन्छ। हेर्नुहोस् त, ग्लाइकोसुरिया भयो, पोलियुरिया भयो र सँगसँगै यसले के गरिदिन्छ साथी, यसले तपाईँको बडीमा भएको सोडियमहरूलाई पनि लगिहाल्छ। यो तिनटै गरेपछि तपाईँको बडी के भयो, सिभियर डिहाइड्रेसनमा गयो कि गएन साथी? सिभियर डिहाइड्रेसनमा जान खोज्छ। अर्को के हुन जान्छ त तपाईँको है त, जति पनि है त यहाँ हाम्रो सेल छ, सेलको भित्र यदि पोट्यासियम छ भने एसिडिक मिडियम मानौ के छ, यहाँ पुरै एसिडिक मिडियम भएको छ नि हो। सो तपाईँको जति पनि पोट्यासियम हुन्छ त्यो कहाँ आइदिन्छ साथी, तपाईँको एक्स्ट्रा सेलुलर स्पेसमा। इसिएफ भनेको बेसिकली तपाईँ ब्लड बुझिहाल्नु सेलभन्दा बाहिर। त्यही भएर हेर्दाखेरि हामीलाई के लाग्छ त, हाइपरक्यालेमिया हो टेस्टिङ गर्दाखेरि। तर प्रब्लम के हुन जान्छ, तपाईँको सेलकै कुराहरू बाहिर आयो नि त, र कुनै पनि कुरा ब्लडमा आएको छ अलि न अलिकति एक्सक्रिट हुन्छ नि। So it may appears hyperkalemia, तर एक्चुअली के भएको हुन्छ, टोटल बडीमा पोट्यासियमको डिफिसिट भएको हुन्छ है त। सो यसको म्यानेजमेन्टको लागि सिम्पल एउटा थोक के हो त, डिहाइड्रेसन लागि हामी मजाले फ्लुइड दिने, र तपाईँले यदि के दिनुभयो त इन्सुलिन दिनुभयो भने फास्ट एक्टिङ र सर्ट एक्टिङ इन्सुलिन जो एकदमै छिटो काम गर्छ भने तपाईँको यो प्रोसेस ठिक हुन सक्छ। And it is an medical emergency. यदि तपाईँलाई यस्तै सर्ट टपिक्सहरू बुझ्नु छ भने भन्नुहोला कमेन्टमा, फेरि पनि बनाउनेछु। हस् त, धन्यवाद।